सत्ता शक्तिको दुरुपयोग त पुराना नेताले मात्र होइन, नयाँ भन्नेले पनि गर्दा रहेछन्। रवि लामिछानेलाई हेर्नुहोस् त, सत्ताको हिसाब किताब मिलाउन प्रचण्डको सरकारलाई साथ दिँदा राहदानीको मुद्दा लुकाएको आरोप लाग्यो। सहकारीको मुद्दा पनि सत्ताधारीकै अनुकूलमै प्रयोग भइरहेको पो भन्छन् त। अहिले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गराउने चलखेल अरे। के हो यो चाला? मुलुकमा फसाउने र उम्काउने खेल पनि कम्ता छैन है।
बालेन मिलाएर चर्चामा र कुलमान चिड्याएर विवादमा परेका राजनीतिक हटकेक रवि लामिछाने फेरि सहकारी प्रकरणले लफडामा तानिएका छन्। यिनको जीवनको उतार चढाव हेर्दा लाग्छ रवि चर्चा र विवादका पर्याय बाँचिने हुन्। रासोपामा बालेन हुलेर थप शक्तिशाली भएका रवि 12 दिनमै कुलमान बाटो लागेपछि आलोचित भएका थिए। तर अहिले आफू विरुद्ध दायर भएका मध्ये केही मुद्दा फिर्ताका लागि निवेदन बोकेर महान्यायाधिवक्ताको कार्यालय पुगेपछि विवादमा तानिएका छन्। रवि विरुद्ध विभिन्न जिल्ला अदालतमा सहकारी ठगीको आरोपका साथसाथै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गरेको आरोप लागेको छ। पुस पहिलो साता जेलमुक्त भएका लामिछानेलाई चोख्याउने खेल अन्तर्गत अभियोग पत्र सच्याउने तयारी भएको भन्दै अख्तियारमा उजुरी परेको छ। अभियन्ता युवराज सफलले बुधबार अख्तियारको केन्द्रीय कार्यालय टङ्गाल पुगेर सो विषयमा उजुरी दर्ता गराएका छन्। महान्यायाधिवक्ता सविता भण्डारीले रासोपा सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता लिने उद्देश्यले फाइल अगाडि बढाएको आरोप लगाउँदै सक्कल फाइल तत्काल जफत गरी अनुसन्धान गर्न माग गरेका छन्। रवि लामिछानेले आफ्ना कानुन व्यवसाय मार्फत राजनीतिक पूर्वाग्रहले लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दाको कसुर झिकेर अभियोग पत्र संशोधन गराउन महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका छन्। मुलुकी फौजदारी कार्यविधि संहिताको 2074को दफा 36 अनुसार अभियोग पत्र संशोधन गर्न माग गरिएको छ। दफा 36मा भनिएको छ, अदालतमा एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिएमा महान्यायाधिवक्ताको स्वीकृति लिई सम्बन्धित सरकारी वकिलको अभियोग पत्रमा गर्न सुरु तहको सम्बन्धित अदालतमा कारण खुलाई निवेदन दिन सक्नेछ भनिएको छ। त्यस्तै दफा 36को 2मा उपदफा 1 बमोजिम निवेदन पर्न आएमा र त्यसको बेहोरा मनासिब देखिए निवेदन बमोजिम अभियोग पत्रमा माग दाबी संशोधन गर्ने आदेश सम्बन्धित अदालतले दिन सक्नेछ। यद्यपि नेपालको न्यायिक इतिहासमा सरकारी वकिलले बढी सजाय लगाएका कारण अभियोग पत्र संशोधन गरेको रेकर्ड छैन। कसुर घटाउन नभई कम सजाय मागदाबी गरिएको अवस्थामा थप्नका लागि प्रयोग हुँदै आएको दफा हो यो। गलत अभियोजन गरेको छ भने अदालतले नै प्रमाण पुगेन भनेर सफाई दिने भएकाले अभियोग पत्र सच्याएको पाइँदैन। थप शक्तिशाली भएर राजनीतिमा कमब्याक गरेका रविलाई आगामी निर्वाचन मार्फत प्रधानमन्त्री बनाउने खेलोमेलो स्वरूप घटना विकसित भएको जानकार बताउँछन्। 5वटा जिल्लामा मुद्दा विचाराधीन रहेका लामिछानेलाई चुनावमा उम्मेदवारी दिन अहिलेको निर्वाचन कानुनले रोकेको छैन। तर सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण उनी निर्वाचित भएमा सांसदको शपथ लिएर सार्वजनिक पदमा रहन पाउने छैनन्। त्यसैकारण सम्पत्ति शुद्धिकरणको कसुरबाट छुटकारा दिलाएर संसदमा जाने बाटो खुलाउने खेल अन्तर्गत यो सबै भएको बुझिन्छ। त्यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074को दफा 116मा मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छ। उक्त कानुनमा भएको व्यवस्था अनुसार केही जघन्य र गम्भीर प्रकृतिका बाहेक अरू मुद्दा फिर्ता लिन पाइने भनिएको छ। तर अहिले रवि लामिछानेले माग दाबी गरेको सम्पत्ति शुद्धिकरणको आरोप फिर्ता लिन नपाइने मुद्दाको सूचीमै छ। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074को दफा 116को 2को 1को कमा देहाएका मुद्दा बाहेक अन्य मुद्दा फिर्ता लिन सकिनेछ भनिएको छ। फिर्ता नहुने सूचीमा झुटा राहदानीमा नागरिकता, अध्यागमन, भ्रष्टाचार, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध ओसार पसार वा कारोबार, वन्यजन्तुको अवैध शिकार तथा व्यापार, सार्वजनिक उपभोगका वस्तुमा विष मिसाइएको, विष प्रयोग गरी वा क्रूर अमानवीय तवरले वा नियन्त्रण लिई ज्यान मारेको, सम्पत्ति शुद्धिकरण, प्राचीन स्मारक संरक्षण सम्बन्धी मुद्दा छन्। रविको सम्पत्ति शुद्धिकरण पनि यही भित्र परेकाले कानुन त यो फिर्ता नहुने देखिन्छ। यसैगरी डिम्ब तस्करीको आरोपमा मुछिएकी छोरी जोगाउन शक्तिको दुरुपयोग गरेको आक्षेप खेपेकी महान्यायाधिवक्ताले अर्को विवादको भारी बोक्छिन् कि रविलाई रित्तो हात फर्काउँछिन्, पर्ख र हेर के अवस्थामा छ।